नमस्कार दर्शकवृन्द, देश विदेशका आज मध्याह्नसम्मका ताजा टप 15 समाचारमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। तोकिएको समयमै स्थानीय तहको निर्वाचन गराउन आयोग प्रतिबद्ध रहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। तोकिएको समयमा चुनाव नभए मुलुकमा दुर्घटना निम्तिने उल्लेख। सत्ता साझेदार दलका बीचमा चुनावी गठबन्धनको टुङ्गो भोलिसम्ममा लागि सक्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आजै साँझसम्ममा खाका तयार हुने जिकिर। चुनावी तालमेल गर्ने वा नगर्ने अधिकार स्थानीय कमिटिलाई भएको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। गठबन्धनको केन्द्रीय संयन्त्रले स्थानीय तहमा आफ्नो अवस्था र आवश्यकता अनुसार तालमेल गर्न सक्ने निर्णय गरिसकेकाले यसको अधिकार तल्लो कमिटिलाई नै भएको जिकिर। आफ्नो पार्टी आसन्न स्थानीय तहको निर्वाचनमा उच्च मनोबलका साथ होमिएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। एमालेबाट विद्रोह गरेर किन नयाँ पार्टी गठन गर्नु पर्यो भन्ने विषयमा तथ्य र प्रमाण लिएर जनता माझ जान कार्यकर्तालाई निर्देशन। संघीय संसदको संसदीय सुनवाई समितिमा सरकारले राजदूतमा सिफारिस गरेका 20 जनाको सुनवाई प्रक्रिया सुरु। समितिद्वारा शनिबार एक सूचना प्रकाशित गरी राजदूतमा सिफारिस व्यक्ति सो पदमा उपयुक्त छैन भन्ने लागेमा स्पष्ट आधार र सबुत प्रमाणसहित 12 वैशाखभित्र उजुरी दिन आह्वान। आसन्न स्थानीय तहको चुनाव अघि नै बन्दी रिहा र मुद्दा फिर्ता हुने विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टीलाई सरकारको आश्वासन। प्रतिबन्धको अवधिमा पक्राउ गरी बन्दी बनाएका नेता, कार्यकर्ता र मुद्दा फिर्ता गरेर चुनावमा जाने वातावरण बनाउने तयारी। अर्थतन्त्रमा अहिले देखिएका चुनौती उद्योग मन्त्रालय एक्लैको प्रयासले सामना गर्न नसकिने भएकाले अन्तर मन्त्रालय समन्वय गरेर अगाडि बढ्न उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुलाई पूर्व सचिवहरूको सुझाव। निकासी भन्दा पनि उत्पादन वृद्धि नहुनु नै मूल समस्या भएकाले सरकारले यसतर्फ विशेष ध्यान दिनुपर्नेमा जोड। स्थानीयको अवरोधका कारण 5 दिनदेखि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण अवरुद्ध। सुरुङ खन्न थालेपछि पानीको मुहान सुकेको भन्दै चन्द्रागिरी नगरपालिका 2 का स्थानीय आन्दोलित। बढ्दो हवाई उडान चाप व्यवस्थापनका लागि आगामी जेठ 15 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा नै सञ्चालनमा ल्याइने। टीआईए सहित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि 24 घण्टा सञ्चालन हुने नागरिक उड्डयन प्राधिकरणको जानकारी। बाँकेको राप्ती गाउँपालिकामा भएको आगलागीमा 11 घर जलेर नष्ट। आगलागीबाट झण्डै 1 करोड रुपैयाँको क्षति भएको प्रारम्भिक अनुमान। आगलागी पीडितलाई तत्काल राहतका लागि त्रिपाल र खाद्यान्नको व्यवस्था गरिएको गाउँपालिकाका अध्यक्ष लाहुराम थारूको भनाई। आज चैत्र शुक्ल पूर्णिमा उपत्यकाका विभिन्न ठाउँमा जात्रा हुँदै बालाजुको 22 धारामा नुहाउनका लागि बिहानैदेखि भक्तजनहरूको घुइँचो। आजका दिन 22 धारामा नुहाएर नागार्जुन पहाड चढ्न जाने प्रचलन। आज देशका पहाडी भूभागका क्षेत्रमा मेघगर्जन र चट्याङसहित छिटपुट पानी पर्ने सम्भावना। बाँकी ठाउँको मौसम भने सफा नै रहने मौसमविदको भनाई। काठमाडौँका विभिन्न स्थानबाट 55 जना सडक बालबालिकाको उद्धार गरिएकामा सडकमा यात्रुसँग पैसा माग्दै हिँड्ने 33 बालक र 22 बालिका विभिन्न सामाजिक संस्था र नगर प्रहरी काठमाडौँबाट खटिएको टोलीद्वारा उद्धार गरिएको प्रहरीको भनाई। एएफसी एसियन कप छनौटको तेस्रो चरणका लागि शनिबारदेखि नेपाली राष्ट्र फुटबल टोलीको 25 खेलाडी बन्द प्रशिक्षणमा। नेपाली टोलीले आउँदो जुनको दोस्रो हप्ता कुवेत, जोर्डन र फिलिपिन्ससँग प्रतिस्पर्धा गर्ने। र युक्रेनलाई थप हतियार सहयोग गरे गम्भीर परिणाम बेहोर्नुपर्ने चेतावनी सहित अमेरिकालाई रुसले पठायो कूटनीतिक नोट। अमेरिका तथा नेटो गठबन्धनले युक्रेनलाई गरिरहेको हतियार सहयोगले आगोमा घिउ थपिरहेको आरोप। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।